काठमाडौँ महानगरपालिकाभित्र मापदण्ड विपरीत सञ्चालित पेट्रोल पम्पहरू हटाइने भएको छ। मापदण्ड विपरीतका पेट्रोल पम्पहरूले निम्त्याउने जोखिम मूल्याङ्कन गर्दै यस्ता पम्पहरू हटाउन लागि हो। यसका लागि महानगरपालिका क्षेत्रभित्र सञ्चालनमा रहेका पेट्रोल पम्पहरूको अवस्था बुझ्न अध्ययन समिति पनि गठन गरिसकिएको छ। महानगरको सहरी सुव्यवस्थापन विभागका प्रमुख हरि कुँवरको संयोजकत्वमा फागुन 10 गते 5 सदस्यीय टोली गठन गरिएको छ। टोलीलाई 15 दिनभित्र सहरभित्रका सम्पूर्ण पेट्रोल पम्पको अध्ययन गरी प्रतिवेदन बुझाउन निर्देशन दिएको छ। नागरिकको जनधनभन्दा ठूलो कुरा अरू नभएकाले जोखिमयुक्त पेट्रोल पम्प हटाउन लागि महानगरपालिकाका प्रवक्ता ईश्वरमान डंगोल बताउनुहुन्छ। महानगरभित्रका सम्पूर्ण पेट्रोल पम्पको सर्वेका लागि सर्वेक्षण टोली समेत परिचालन गरिएको र प्राप्त नतिजा प्रतिवेदनका आधारमा कार्य प्रक्रिया अघि बढाइने प्रवक्ता डंगोलको भनाइ छ।
यो कुन कुन ठाउँमा कस्तो अवस्थामा पेट्रोल पम्प रहेको छ भनेर चाहिँ अब सर्वेहरू भइरहेछ। अब त्यो सर्वेको रिपोर्ट आइसकेपछि मैले भने जो चाहिँ ट्राफिक न्यूनीकरणको लागि, जो मानवीय क्षति को न्यूनीकरणको लागि जुन चाहिँ अब कुन कुनलाई चाहिँ अब व्यवस्थापन गर्ने हो भन्ने कुरा त्यो आइसकेपछि मात्र अनि त्यसपछि अगाडि बढ्ने हो।
हाल महानगर क्षेत्रभित्र 73वटा पेट्रोल पम्पहरू सञ्चालित छन्। यी पम्पहरूलाई मापदण्ड, सुरक्षा र व्यवस्थापनका आधारमा अध्ययन गरिनेछ। मापदण्ड विपरीत सञ्चालित पेट्रोल पम्पलाई हटाउने तयारी गरिरहेको महानगरले सडक छेउका पेट्रोल पम्पलाई भने हटाउन सुरु गरिसकेको छ। सडक विभाग, आयल निगम र ट्राफिक प्रहरी महाशाखासँगको समन्वय र सहकार्यमा महानगरले यो कार्य गर्दैछ। आयल निगमको विक्रेता विनियमावली मापदण्ड 2065 अनुसार काठमाडौँ उपत्यकाभित्र पेट्रोल पम्प सञ्चालन गर्न पेट्रोल पम्पले ओगट्ने जमिन कम्तीमा 1 रोपनी 8 आना हुनुपर्ने, त्यसको मोहोडा 20 मिटर लम्बाइ र 12 मिटर चौडाइ हुनुपर्नेछ। त्यस्तै बिक्री स्थल र सडक बीच जोडिएको जमिनको भाग पिच, ग्राभेल वा ढलान भएको हुनुपर्ने, वरिपरि वृक्षारोपण हुनुपर्ने उल्लेख छ। विनियमावलीमा निर्देशित मापदण्डमा पेट्रोल पम्पको सम्पूर्ण जमिनलाई पर्खालले घेरिएको हुनुपर्ने, पेट्रोल पम्पलाई घाम पानीबाट बचाउन छानो हालिनुपर्ने बताइएको छ। त्यस्तै भौतिक संरचनाको पनि व्यवस्था उल्लेख गरिएको छ। जस अन्तर्गत बिक्री स्थलमा कार्यालय तथा अपाङ्ग मैत्री शौचालय हुनुपर्ने प्रावधान रहेको छ। तर महानगर क्षेत्रका अधिकांश पेट्रोल पम्पले यस्ता कुनै पनि मापदण्ड पूरा गरेको देखिँदैन। पेट्रोल पम्पले न त मापदण्ड न त सुरक्षा सतर्कता केही पनि पालना नगरेको महानगरका आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख किशोर कुमार भट्टराई बताउनुहुन्छ।
यो पेट्रोल पम्प भनेको चाहिँ यो हाइली फ्लेमेबल चिजहरूको काम कारोबार गर्ने भएको हुनाले अब जोखिमको हिसाबले चाहिँ यस्तो पम्पहरू चाहिँ जोखिम नै छ। र अब यो जोखिममा पनि यसलाई चाहिँ अब फायर सेफ्टीको हिसाबले चाहिँ राख्नुपर्ने जुन एउटा मापदण्ड चाहिँ नेपाल आयल निगमले तोकेको छ, पेट्रोलियम पदार्थ विक्रेता मापदण्डमा चाहिँ उहाँहरूले अग्नि सुरक्षाका उपायहरूको चाहिँ यो यो चिज राख्नुपर्छ भनेर चाहिँ तोक्नु भएको छ। र त्यो चाहिँ अहिले समय सापेक्ष चाहिँ त्यो पेट्रोल पम्पमा आगलागी चाहिँ जुन स्केलमा हुनसक्छ त्यसको लागि समय सापेक्ष चाहिँ यो अहिले भएको उहाँहरूले व्यवस्था गर्नुभएको चिजहरू चाहिँ त्यति पर्याप्त छैन।
पेट्रोल पम्पले मापदण्ड कार्यान्वयन गरेका त छैनन्, तर त्यो मापदण्ड पनि समय सापेक्ष नभएको आपतकालीन कार्य सञ्चालन केन्द्रका प्रमुख भट्टराईको भनाइ छ। मापदण्ड परिमार्जन गर्नुपर्ने, साथै पेट्रोल पम्पमा कार्यरत कर्मचारीले आधारभूत अग्नि सुरक्षा सम्बन्धी तालिम पनि अनिवार्य लिनुपर्ने उहाँ बताउनुहुन्छ।
पेट्रोल पम्प भनेको चाहिँ अग्नि जोखिमको हिसाबले एकदमै चाहिँ जोखिमपूर्ण स्थल हो। त्यसले गर्दा यो चाहिँ वर्कप्लेस सेफ्टी र त्यसमा काम गर्ने कामदार र त्यसमा चाहिँ इन्भल्भ हुने अन्य चाहिँ महानुभावहरू वो चाहिँ कामदारहरू जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ सुरक्षाको लागि उहाँहरूको चाहिँ पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट भन्छ, व्यक्तिगत सुरक्षा सामग्रीहरू लगाएर चाहिँ त्यसमा काम गर्ने र त्यसमा कार्यरत रहने कर्मचारी अथवा चाहिँ त्यसमा काम गर्ने चाहिँ व्यक्तिहरू जो हुनुहुन्छ वा ओनर आफै पनि हुनुहोला, उहाँहरूले चाहिँ फायर सेफ्टीको चाहिँ बेसिक ट्रेनिङ चाहिँ अनिवार्य रूपमा लिएको हुनुपर्ने र अग्नि विज्ञान, आगो कसरी लाग्छ र कसरी निप्छ भन्ने बेसिक कुराहरू चाहिँ जानेको हुनुपर्यो।
सामान्य अवस्थामा पनि सडकको छेउमा रहेका पेट्रोल पम्पका कारण सवारी व्यवस्थापन गर्न साथै पैदल यात्रीलाई हिँड्न समस्या भइरहेको छ। मानव बस्ती भन्दा टाढा हुनुपर्ने अति प्रज्वलन पदार्थको बिक्री स्थल सडकको बीचमा हुँदा यसले निम्त्याउने जोखिम पनि बढी नै हुने गर्दछ। सामान्य सुरक्षा सतर्कता र सावधानीमा ज्ञान नहुँदा आगलागीको जोखिम समेत हुने गरेको छ।